नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। युवा समग्र जीवनको यस्तो उमेर हो जहाँ व्यक्तिमा साहस, सृजनशीलता, नवीन दृष्टिकोण, सिक्ने क्षमता एवं उच्च आत्मविश्वास हुन्छ। यी सबै गुण एउटै अवस्थामा देखा पर्ने हुनाले मानव जीवनको सर्वाधिक ऊर्जाशील समयको रूपमा युवा अवस्थालाई लिइन्छ। आम जनता राष्ट्रले आशा र भरोसा गर्ने उमेर पनि यही हो। संयुक्त राष्ट्रसङ्घले 15 वर्षदेखि 24 वर्ष उमेरसम्मका व्यक्तिहरूलाई युवाको परिभाषाभित्र समेटेर उनीहरूको प्राथमिकताको विषय समेत तोकेको छ। नेपालको सन्दर्भमा राष्ट्रिय युवा परिषद ऐन 2072 तथा राष्ट्रिय युवा नीति 2072ले 16देखि 40 वर्षको उमेर समूहलाई युवा भनेर निर्धारण गरेको छ। हामी अहिले कस्तो समाजमा जीवन बिताइरहेका छौँ? हाम्रा अगाडिका चुनौतीका पर्खालहरू के के हुन्? यी पर्खालहरू भत्काउँदै सभ्य अनि सुसंस्कृत समाज निर्माणका लागि हामीले कुन कुन क्षेत्रमा पहल गरिरहेका छौँ? यी प्रश्नको उचित समाधान गर्न सक्ने तागत भएको युवा नेतृत्व आजको आवश्यकता हो। फलस्वरूप युवा नेतृत्वले एउटा कार्यक्रमभित्र जीवन खोज्ने होइन, नवीन दृष्टिकोणभित्र आफ्नो र आफू बसेको समाजको जीवन खोज्न सिक्नुपर्छ। आज हामी यिनै सन्दर्भमा जोडिनेछौँ। हामीसँग युवा परिषद बागमती प्रदेशका कार्यकारी उपाध्यक्ष सन्तोष चौलागाई हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार।
धन्यवाद, नमस्कार।
एउटा युवा तपाईँ होइन, हिजो पनि देशमा मङ्सिर 7को अवस्था के होला भन्ने थियो, धेरै युवाहरू पनि सडकमा उत्रिएको अवस्था देखियो। आशाको किरण बनेका युवाहरू अहिले चाहिँ राजनीतिक बन्दी भए भनिन्छ क्या, तपाईँ के भन्नुहुन्छ यसमा?
त्यसमा राजनीतिक बन्दी भन्दा पनि राजनीतिक रूपमा गाइडेड हुने कुरा प्रधान हुनुपर्थ्यो। तर कस्तो भयो भन्दा सुपर स्ट्रक्चरमा रहने पोलिटिक्सप्रति युथहरूको जुन बुझाइ अथवा धारणा पर्सेप्सन बनेको छ, त्यसका कारण यस्ता अभियानहरू अघि बढेको देखिन्छ। अब यसलाई मिनिमाइज गर्ने सन्दर्भ चाहिँ के गर्नुपर्ने देखिन्छ भने राज्यले नै इनिसिएसन लिएर कम्तीमा पनि जुन निराशा छाएको छ युवाहरूमा, राज्यले आफ्ना गतिविधिहरू मार्फत ती युवाहरूलाई परिचालित गर्ने अथवा उत्साह देखाउने अथवा आशाको किरण देखाउने हो भने यस्तो नहुन सक्छ। तर अलिकति दुर्भाग्य भन्नुपर्छ केही केही
सडकमा उत्रिएका युवाहरू सबै निराश युवाहरू हुन्। कतिपय त भनौँ न राजनीतिक पार्टीको क्याप भिरेर, झोला भिरेर, होइन ब्यानर भिरेर सडकमा उचालिरहेको, उफ्रिरहेको देखि उनीहरू पनि निराश छन् त।
होइन।
उनीहरू त भोलि अवसरको खोजीमा उफ्रेका होइनन् र सडकमा।
त्यसमा दुई खालको युवाहरूको उपस्थिति थियो हिजो। जेनरली हामीले हिजोको इभेन्टलाई एनालाइसिस गर्दा चाहिँ दुईवटा तरिकाले एनालाइसिस गर्नुपर्ने देख्छु म। एउटा राजनीतिक चेत भएका युवा होइन, जसले चाहिँ यो मुलुकमा परिवर्तनका खातिर आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भन्ने जोस जाँगर उत्साहसहित उपस्थित हुनुभएको भन्ने बुझ्छु म। अर्को एकाथरी युवा चाहिँ एउटा खालको वितृष्णा, किनभने हामी यो अहिले 21औँ शताब्दीमा जुन ओभर एम्बिसन अथवा धेरै महत्त्वाकांक्षा बोकेर अघि बढिराखेका छौँ, विश्वमा तपाईँको धेरै अघि बढेका मुलुकको अर्थव्यवस्था, त्यहाँको टेक्नोलोजी हेरेर हामी जुन पर्सेप्सन बनाउँछौँ नि, त्यो पर्सेप्सनको आधारमा चाहिँ अलिकति निराश युवाहरूको पनि उपस्थित हो जस्तो मलाई लाग्छ।
भनेपछि बल्खुतिर निराश युवाहरू देख्नुभयो, तिनकुनेतिर अलिक फरक रूपमा तपाईँले देख्नुभयो है?
होइन, त्यसरी नै बुझेको छु।
किन दुईतिर विभाजित थियो नि त।
यो मेरो व्यक्तिगत धारणा हो यो मेरो, मैले बुझ्दा त्यसरी नै बुझेको छु। किनभने हामी युवाहरूले बुझ्नुपर्ने कुरा चाहिँ, किनभने हाम्रो सबै कुरा गाइड गर्ने हाम्रो सुपर स्ट्रक्चरमा रहने चिज भनेको पोलिटिक्स नै हो होइन। यसलाई राम्रो बनाउने कि नराम्रो बनाउने कि यसलाई सही ट्र्याकमा अगाडि बढाउने कि होइन, त्यो जिम्मेवारी हाम्रो पनि होला नि त। हामीले प्रश्न उठाइरहँदा, अम्लो ठडाइरहँदा कम्तीमा पनि हामीले हाम्रा भूमिका निर्वाह गऱ्यौँ कि गरेनौँ हामी युवाहरूले भन्ने कुरा पनि प्रधान हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब कुनै पनि भनौँ न युवाहरू कुनै पनि राजनैतिक पार्टीमा जोडिन्छन् भने त्यो पार्टीले कुन विचारधारा बोकेर बसेको छ भन्ने कुरालाई प्रधान ठान्दैनन् कि भोलिको दिनमा कसरी अवसर पाएर अगाडि बढ्न सकिन्छ भन्ने कुरालाई प्राथमिकतामा राखेको देखिन्छ। त्यस कारणले गर्दा अन्धभक्त भएर जे भने पनि मान्ने अनि बेसरी गाली गलोजमा पनि उत्रने क्या, यसले चाहिँ हामी कहाँ जाँदैछौँ भन्ने प्रश्न उठायो। त्यो चाहिँ मैले तपाईँलाई प्रश्न गर्नु खोजेको
होइन, त्यो ठिकै हो, मैले अघि पनि तपाईँलाई जोडेको थिएँ। अब बाई नेचर हुन्छ कतिपय कुराहरू, जनरली आइडियोलोजी
होइन। एकै खालको एकै प्रकृतिको व्यक्तिहरू एकै ठाउँमा उभिएको हो कि त्यो परिस्थितिले उसलाई त्यस्तो एकै खालको एकै प्रकृतिको देखायो भन्ने कुरा
होइन होइन होइन, त्यो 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 आइडियोलोजीको आधारमा गाइड हुने कुरा हो होइन। मैले अघि पनि तपाईँलाई भने
होइन। कसैलाई गाली गलोज गर्नु अथवा एकोहोरो लाग्नु, कसैलाई सधैँ गलत देख्नु भनेको त त्यो संस्कृति हो र।
होइन, त्यो समस्या छ कि हाम्रो शिक्षामै समस्या छ कि त्यो संस्कृति होइन। मैले भने नि अघि तपाईँलाई, धेरै कुरा हराउँदै गएको अवस्था छ कि हाम्रो धर्म, संस्कृति, रीतिरिवाज, चालचलन। तपाईँ याद गर्नु न, अहिले हाम्रो विद्यालयहरूमा हिजो सामाजिक शिक्षा पढाइ हुन्थ्यो, नैतिक शिक्षा पढाइ हुन्थ्यो होइन, त्यसबाट केही ज्ञान लिन्थे। इभन तपाईँ मलाई लाग्छ पहिला पहिला यो नगदे बाली सिकाउने पूर्व व्यावसायिक शिक्षा भन्ने पढाइ हुन्थ्यो, कम्तीमा नि केही नभए पनि कृषिका थोरै आधारभूत कुराहरूको ज्ञान त्यहाँबाट हामीले प्राप्त गर्थ्यौँ, होइन। आज त्यो खालको वातावरण बनेको छैन। शिक्षामै पनि अलिकति समस्या छ कि समाज नै भनौँ न एक हिसाबले यो एउटा कस्तो फेज हो जस्तो लाग्छ भने सबैतिर क्रिटिकल अवस्थाहरू निर्माण भएको छ र त्यसैको उपज चाहिँ यो अलिकति सङ्क्रमणकालीन समय जस्तो देखिएको छ कि वातावरण समाजमा। हेर्नु न तपाईँ, हामी नै कसैले कसैलाई नटेर्ने, कोही कोहीबाट गाइड नहुने, होइन।
अब के यसपछि के त राम्रो कुराहरू आउँछन् कि यो सङ्क्रमणकालीन अवस्थाबाट देश झन् धराशय अवस्थामा पुग्छ कि?
अब तपाईँको विद्यालयमा पढ्न गए फेल भए मास्टर पिट्ने, होइन, ब्याङ्कबाट लोन लिने, तपाईँको चाहिँ लोन तिर्दिनँ भन्ने, होइन। त्यो भनेको त के हो भन्दा चेन अफ कमान्डमा रहेन, सिस्टममा रहेन, होइन। अब मान्छेलाई राज्यप्रति डर भएन, त्यो भएको भएर अलिक बढी यस्ता खालका गतिविधिहरू निर्माण भएको जस्तो लाग्छ। अब यो चाहिँ के हो भने केही न केही एउटा फेजपछि क्रमशः यो वातावरण चाहिँ फेरि ट्र्याकमा जान्छ जस्तो मलाई लाग्छ। यसमा अलिक बढी चाहिँ हाम्रो देशमा थायी सरकार नहुने कारणले पनि यो अवस्था बनिरहेको जस्तो मलाई लाग्छ। राज्यप्रति विश्वास नजागेको कारण यस्तो भएको हुन्छ जस्तो मलाई लागेको छ।
त्यसो भए भनिदिनुहोस् न त, कस्ता युवा यो देशमा बसिरहेछन्, कस्ता युवा चाहिँ विदेश पलायन भइरहेछन् त?
होइन, म केही गर्छु भन्ने सोच भएका युवा जो चाहिँ परिस्थिति र समस्यासँग भाग्नु हुँदैन भन्ने साहस जुटाएका छन्, केही समस्या पर्दा पनि म चाहिँ आफै त्यो समस्याको समाधान गर्न सक्छु भन्ने हिम्मत जुटाएका छन् र समाजले पनि उसलाई सहयोग गरेको छ, त्यो खालको युवाहरू यहाँ बसिरहेको अवस्था छ। तर कतिपय युवाहरू चाहिँ फेरि के छ भन्दा त्यो सबै गुण हुँदाहुँदै पनि म अलिक फराकिलो दायरामा जानुपर्छ, मेरो ज्ञानको दायरा बढाउनुपर्छ र मसँग भएको योग्यता सिप क्षमतालाई अलिक वाइड गर्नुपर्छ भन्ने हिसाबले पनि यो देश छोडेर अघि बढिरहेको अवस्था छ। जनरली म तपाईँलाई भन्छु, माइग्रेटकै कुरा गर्ने हो भने पनि हाम्रो स्वभाव के हो भने, ह्युमन नेचर के हो भने हामी गाउँबाट सहरमा आउन चाहन्छौँ, होइन, सहरबाट विकसित मुलुकमा जान चाहन्छौँ। त्यो चाहिँ जनरली ट्रेन्ड नै हो। त्यो अलिक फराकिलो पृष्ठभूमिमा गएर आफ्नो क्षमता प्रदर्शन गर्ने चाहिँ अब मानवीय स्वभाव पनि हुन्छ, रुचि पनि हुन्छ, एम्बिसन पनि हुन्छ। अब यसलाई कसरी ब्रिफिङ गर्ने भन्ने कुरा हो। हामीले चाहिँ फेरि अब विदेश जानै नहुने, अब चाहिँ विदेश जान साथ सबै कुरो सकिन्छ भन्ने कुरा पनि होइन, होइन
रेमिट्यान्सले धानेको देश छ, विदेश नगए त फेरि यहाँ जनता कसरी उफ्रिनु सडकमा, त्यो पनि त प्रश्न उठ्ला।
होइन, त्यो पनि होइन। तपाईँको के हो भने विदेश जाने कुरालाई फेरि हामीले इस्यु पनि बनाउनु हुँदैन। हेर्नुहोस्, किनभने विदेश तपाईँ हेर्नु धेरै विकसित मुलुकका युवाहरू पनि विदेश गएका छन्, होइन, त्यहाँ पनि रेमिट्यान्स आउँछ, नआउने होइन। तर जनरली के हो भने सिप सिकेर जाने भन्ने कुरा चाहिँ प्रधान हो, अथवा आफ्ना योग्यता क्षमता बढाउन जाने भन्ने कुरा प्रधान हो।
होइन, अलिकति निराशाको विषय नि, जस्तो अहिले पछिल्लो पुस्ताहरू जो नेपालमा जन्म्यो भनौँ, उनीहरू पछिसम्म नेपाली नै बन्न चाहेनन् क्या।
हजुर,
नेताहरूका पनि आफू पछिका पुस्ताहरू उनीहरू नेतृत्व गरिरहेछन्, तपाईँहरू जस्तो युवाहरू पनि उहाँहरूको साथमा हुनुहुन्छ, तर उहाँकै छोराछोरीहरू चाहिँ विदेशमा छन् कि आफ्नै छोराछोरीलाई पनि बस्न लायक देश चाहिँ नेतृत्वले बनाउन सकेन भन्ने अहम प्रश्न त छ नि त।
होइन, त्यसको मैले अघि पनि भने त्यसको केही केही समस्याहरू छ। हेर्नु, समस्या नै नभएको चाहिँ होइन, तर मैले जोड्न खोजेको कुरा चाहिँ के भने त्यसको समाधान खोज्ने पनि जिम्मेवारी हाम्रो नै हो जस्तो लाग्छ कि युवाको।
युवाको हो।
जस्तो म समस्याबाट भागेँ, तपाईँ भाग्नुभयो भने त्यो समस्याको समाधान कसले गरिदिन्छ त? हामीहरूमा चाहिँ अहिले मैले भने शिक्षामै समस्या देखेको छु कि यो मेरो व्यक्तिगत एनालाइसिस हो यो। किनभने हामी शिक्षामै समस्या चाहिँ के भने तपाईँ याद गर्नु, हिजो विद्यालय पढ्नुभएको मेरो बुवाले अढाई साँडे भन्ने हिसाब गर्नुहुन्छ। हामी जनरल्ली अहिले दुई दुना कति हुन्छ भन्यो भने क्यालकुलेटर थिच्नुपर्ने युगमा छौँ क्या, होइन। भनेको क्राइसिस त आएको छ नि त। हिजो तपाईँ नोटिस गर्नु, एउटा एसएलसी पास भएको टिचरले पढाउनु भएको विद्यार्थी र आज तपाईँको डिग्री पास गर्नुभएको टिचरले पढाउनु भएको विद्यार्थीमै पनि हामी डिफ्रेन्स देख्न सक्छौँ कि क्वालिटीमा। त्यो भनेको हाम्रो प्रणालीमा समस्या हो। त्यसलाई गाइड गर्न चाहिँ पोलिटिसियनहरूले प्रधान भूमिका खेल्न पर्ने हो। मलाई लाग्छ फेरि नीति बनाउने कुरामा पनि समस्या छैन, त्यसलाई चाहिँ अनुगमन गर्ने र कार्यान्वयन गर्ने कुरामा यो देशमा अलिअलि समस्या सिर्जना भएको छ। त्यो सन्दर्भलाई चाहिँ अलिकति राज्यले मिनिमाइज गर्नुपर्छ, हेर्नुपर्छ र नेतृत्वले अलिकति पहल कदमी लिनुपर्छ जस्तो लाग्छ।
होइन, शीर्ष नेतृत्वहरूले भातृ सङ्गठन बनाउँछन्, त्यो भातृ सङ्गठनभित्र युवाहरू जोडिन्छन्, तर त्यो भातृ सङ्गठनभित्रका युवाहरू चाहिँ त्यही शीर्ष नेतृत्वहरूलाई त्यो सत्तामा बसिरहनको लागि भर्याङ मात्रै भए आफू त्यहाँसम्म पुग्न सकेनन्। त्यो क्षमता युवामा नभएको हो कि अथवा उनीहरूको नेतृत्वले दिएको ठाउँमै चुप लाएर बस्नुपर्ने बाध्यता हो भन्ने पनि हो नि त। त्यहाँ त युवाहरू पुग्नु पर्यो नि त।
होइन, त्यस्तो पनि छैन। तपाईँ हेर्न सक्नुहुन्छ डाटाले के भन्छ भने 40% युवाहरू स्थानीय तहको निर्वाचनमा निर्वाचित हुनुभएको अवस्था छ र पछिल्लो समय हेर्ने हो भने पोलिसी लेभलमै सङ्घीय सरकारमै पनि युवाहरूको सङ्ख्या उल्लेख्य रूपमा देखिएको छ, होइन। यो चाहिँ एउटा ट्रेन्ड ब्रेक गर्ने कुरा अथवा आइस ब्रेक गर्ने कुरा केही समय लाग्छ र मलाई लाग्छ पार्टीहरूले पनि युथहरूलाई अवसर दिएको अवस्था छ। कतिपय साथीहरू निर्वाचन जित्न सक्नु भएन होइन, त्यो विविध कारणले पोलिसी मेकिङको लेभलमा आफ्नो उपस्थिति बढाउन सक्नुभएको छैन, तर धेरैभन्दा धेरै
भन्नु सङ्घीयताको ढाँचामा जाँदाखेरि अवसर पनि प्राप्त भएको छ भन्नुहुन्छ होइन?
प्राप्त भएको छ। तपाईँ हेर्नु न,
तपाईँले अवसर पाउनुभयो त्यो तपाईँले भन्नुभयो। आम जनताको बुझाइमा त सङ्घीय ढाँचामा गए देश सङ्घीयतामा जाँदा त मिलीचुली बाँडीचुडी खाने ठाउँ मात्रै बनाए राजनीतिक दलले।
होइन होइन, यो मेरो व्यक्तिगत कुरा होइन। यो प्रदेश युवा परिषद भनेको सन्तोष चौलागाईको निमित्त बनाएको होइन। यो सारमा प्रदेशका युवाहरूको हक हितको संरक्षण गर्न, प्रदेशका युवाहरूलाई सृजनशील र उद्यमी बनाउनको निमित्त चाहिँ
त्यही बहानामा तपाईँले पनि त अवसर त पाउनुभयो नि त। यदि त्यस्तो संरचनामा नगए भए त्यो अवसरबाट तपाईँ पनि वञ्चित बन्नुहुन्थ्यो होला।
होइन। त्यो यस्तो छ, त्यो चाहिँ के हो भन्दा सारमा जस्तो 2072 सालमा युवा नीति बन्यो होइन, राज्यले त यसै गरेर प्रोभाइड गर्ने हो नि त युथहरूलाई। म तपाईँलाई भन्न चाहन्छु, पात्र म भएँ तर समग्र युथहरूको प्रतिनिधित्व गरेको हो नि त मैले। यसमा पात्र तपाईँ पनि हुन सक्नुभयो, म पनि हुन सकेँ, तर के हो भने युवाको भावनाको प्रतिनिधित्व भयो कि भएन भन्ने कुरा प्रधान हो। त्यो सन्दर्भमा राज्यले काहीँ न काहीँ केही स्पेस दिएको छ युवालाई, तर के हो भन्दा त्यो स्पेस दिइराख्दा कति पर्फर्मेन्स दिन सकियो भन्ने कुरा पनि हो, त्यो कुरा पनि चुनौती होला होइन।
सन्तोषजनक छ कि छैन त त्यो भनिदिनुहोस् न त।
सन्तोषजनक त यस्तो हो, हेर्नु, मैले आफैलाई मूल्याङ्कन गर्ने कुरा हुँदैन, काम गर्ने कुरा हो। कामको सन्दर्भमा चाहिँ मलाई के लाग्छ भने राज्यले अहिले पनि युवाका सन्दर्भमा नीति बनाएको छ, युवालाई चाहिँ अवसर दिनुपर्छ भनेर विविध खालका कार्यक्रमहरू लिएर आएको छ, तर कतिपय सन्दर्भमा त्यो कार्यक्रमहरू कार्यान्वयन भएको देखिन्न कि। म तपाईँलाई एउटा सेयरिङ गर्न चाहन्छु। अस्ति हामी एउटा एनजिओको एउटा प्रोग्राममा बसेको थियौँ, यही बागमतीका युवाहरूलाई कसरी सशक्त बनाउन सकिन्छ भन्ने सन्दर्भमा त्यो एउटा तालिम सञ्चालन गर्ने सन्दर्भ पनि थियो। अब रामेछापमा एउटा जर्मन प्रोजेक्टले 1500 युवाहरूलाई सिपमूलक तालिम दिने 3 वर्षे भन्ने कुरा गर्यो, तर समस्या के भयो भने त्यहाँ 1500 युवा जम्मा हुने अवस्था छैन कि होइन। त्यो डाटाले बोलेको कुरा हो। हामीमा अलिकति के छ भने सोसाइटीमा कन्ट्रिब्युट गर्ने, युवाले अलिकति पहल कदमी लिने भन्ने कुराको पनि अभाव चाहिँ देखिएको छ, नदेखिएको होइन। मलाई लाग्छ हामीसँग भएको जनसङ्ख्याको तपाईँको 10% युवा त बाहिरै हुनुहुन्छ होला होइन, बाँकी भएको युवाहरू पनि आफ्नो ढङ्गबाट विविध सेक्टरमा जोडिनु भएको छ।
अलिकति सृजनशील बन्न सकेन, आफूमा जुन किसिमको सिप छ, क्षमता छ, त्यसको पहिचान गर्न सकेन भन्ने किसिमको अवस्था पनि देखिन्छ। यो कतिको स्वीकार्य छ?
होइन, युवा सृजनशील छन्, नभएको होइन, तर काहीँ काहीँ ती सृजनशील युवाहरूलाई हो, त्यो सृजनशील युवाहरूलाई यस्तो पनि छ, कस्तो पनि छ भने हाम्रा युथहरू तपाईँको सृजनशील पनि छन्, मेहनती पनि छन्, उद्यमी पनि बन्न खोजेको छन्।
किनभने छिटो धनी हुनु पर्यो, छिटो सफलता पाउनु पर्यो क्या, कुर्ने क्षमता भएन।
काहीँ काहीँ चाहिँ अघि मैले भने नि, यो राज्यले बनाएको नीति कार्यान्वयन गर्ने सन्दर्भमा जुन समस्याहरू देखा पर्छ नि, ती समस्याको फेस गर्ने कुरामा चाहिँ अलिकति स्ट्रङली प्रेजेन्ट नभएको अवस्थामा समस्या देखिएको छ जस्तो लाग्छ कि मेरो अनुभव यो। त्यसो हुँदाखेरि चाहिँ युथलाई धेरै छ। हेर्नुहोस् तपाईँ, म भन्छु हामीहरू कस्तो देखिन्छ भने अब तालिम चलाएको छ, सबै कार्यालयले चलाउँछन्। हेर्नु, सरकारमा कतिवटा मन्त्रालय हुन्छ, ती सबै मन्त्रालयको युवा लक्षित कार्यक्रम हुन्छ होइन।
हो।
त्यसलाई एकत्रित गरेर एकद्वार मार्फत सञ्चालन गर्न पाए चाहिँ त्यसको एक्ज्याक्ट डाटा आउँथ्यो। हामीसँग कम्तीमा जस्तो प्लम्बर चाहियो, कति साथीहरूले प्लम्बिङको ट्रेनिङ लिनुभयो त भन्ने डाटा हामीसँग छैन, तर खर्च र लगानी राज्यको हेर्ने हो भने मलाई लाग्छ यो नेपालको जनसङ्ख्याको 2 गुणा जनसङ्ख्यालाई दिइसकेको अवस्था छ कि। त्यस्तो किन भइरहेछ त भन्दा त्यसलाई कार्यान्वयन गरियो, तर त्यसलाई अनुगमन गरेर त्यसलाई चाहिँ फेरि कसरी परिणाम निकाल्न सकिन्छ भन्ने कुराको प्लानिङ गरिएन कि। त्यो चाहिँ यो देशमा अलिकति खड्केको जस्तो मलाई लाग्छ, मैले यो प्रदेश युवा परिषदको उपाध्यक्ष भएर हेरिरहँदाखेरि। अब तर राज्यले युवालाई स्पेसै नदिएको, अवसरै नदिएको जस्तो चाहिँ मलाई लाग्दैन।
तपाईँहरूले चाहिँ के काम गरिरहनु भएको समग्रमा भनौँ न, यो परिस्थिति त बुझ्नुभयो होइन, यस्ता कुराहरूमा जवाबदेही पनि बन्नु परेछ नि त होइन?
हामीले विशेषतः भनेको उद्यमी बनाउने नै हो। धेरैजसो युवाहरूलाई सिप सिकाउने होइन छैन हो।
जागिरै खानुपर्छ भन्ने मानसिकताको अन्त्य गरेर
यो चाहिँ कस्तो छ भने हाम्रो देशमा के ट्रेडिङ बिजनेस गर्न लालायित छन् युवाहरू। कृषिमा अहिले पछिल्लो समय कृषिमा युवाहरू फर्केको अवस्था छ। अब हामी माटोमा नफर्की पनि हुँदैन, किनभने हाम्रो मलाई लाग्छ सायद 62% अहिलेको यो जनगणनाले बोले अनुसार 62% हामी चाहिँ कृषिमा आधारित छौँ भन्ने डाटा आएको जस्तो मलाई लागेको छ।
आधारित
त्यसो हुँदा के देखिन्छ भन्दा अब 62% जनसङ्ख्या कृषिमा आधारित छ। कृषिलाई आधुनिकीकरण गर्ने र हामी पढेका युवाहरू कृषिमा लाग्ने। हाम्रो समस्या के देख्छु भने म एसएलसी पास हुन पाएको छैन, हामी कमर्स पढ्ने हो कि एजुकेसन पढ्ने हो कि आर्ट्स पढ्ने हो कि
होइन, पढेपछि त खेतबारीमा जानै हुँदैन नि हामी युवा त।
हो, हाम्रो त्यो बुझाइ छ कि हाम्रो कस्तो भइरहेछ भने सोसाइटी बुवा खेतालो खोजेर हिँड्ने, छोरो जागिर खोजेर हिँड्ने, बेलुका दुवैजना खाली हात फर्किने घरमा होइन।
त्यसपछि त हाम्रो उत्पादकत्व बढ्ने कुरा नि भएन, हाम्रो क्रिएटिभिटी अगाडि जाने कुरा पनि भएन। त्यो कुराले अलिकति समस्या देखिएको छ।
त्यसो भयो भने त हाम्रो शिक्षाको जुन तरिकाले हामीले पढिरहेछौँ, शिक्षा आर्जन गरिरहेछौँ, त्यसमा पनि त खोट देखियो नि, होइन?
शिक्षामा खोट भन्दा पनि हामीले हामीसँग रिलेटेड एजुकेसन चाहिँ लिएनौँ भन्छु क्या म, होइन।
व्यवहारिक शिक्षा भएन।
मलाई के लाग्छ भने कृषक हुनुहुन्छ, फार्म सञ्चालन गर्नुभएको हुन्छ, छोराछोरी चाहिँ के पढ्छन् भनेर सोधियो भने कमर्स पढाएको छ, एजुकेसन पढाएको छ भन्छ। तर त्यसलाई आधुनिकीकरण गर्न, त्यसलाई व्यावसायिक गर्नका निमित्त त त्यो परिवारमा एकजना मान्छे कृषिसँगै रिलेटेड कुरा पढेको भएदेखि त्यहाँ के हुन्थ्यो त भन्दा त्यहाँ मेन पावर जेनेरेट हुन्थ्यो र त्यसले चाहिँ हामीलाई कसरी त्यसलाई आधुनिकीकरण गर्न सकिन्छ अथवा त्यसलाई चाहिँ बढीभन्दा बढी उत्पादन निकाल्न सकिन्छ भन्ने कुरामा हामीलाई ज्ञान प्राप्त हुन्थ्यो र त्यसले परिणाम दिन्थ्यो। त्यो चाहिँ अलिकति समस्या देखिएको छ। तर पछिल्लो समय चाहिँ यो कुरा अलिक बढेको फिल गरेको छु मैले। यसो अनुगमनमा हिँड्दाखेरि, युवा उद्यमीहरूसँग भेट्दाखेरि अब चाहिँ कम्तीमा नि पढेका साथीहरूले यो पेसा अँगालेको देखाएको छु है मैले, जो कृषि कर्ममा फर्किनु भएको छ, तर उहाँहरू सन्तुष्ट हुनुहुन्छ। राज्यले पनि उहाँहरूलाई प्रमोटै गरेको देखिएको छ। अब किन भन्दा राज्यले त प्रोसेस फलो गर्छ होइन, प्रोसेस फलो कसले गर्छ भन्दा जो युवा चाहिँ अलिकति त्यो क्षेत्रमा दखल राख्छन्, ती युवाले गर्दा चाहिँ सहज हुने जस्तो सन्तुष्ट भेटिएको छ।
आफूभित्रै सम्भावना हुन्छ नि त, होइन? आफूभित्र सम्भावना छ, कतिले आफै चिन्लान्, कतिले अरूले भनेपछि चिन्लान्।
हो हो
त्यो सम्भावनाको खोजी चाहिँ कसरी गर्ने?
हो नि।
अलिकति तपाईँ युवा भएको हिसाबले पनि, अब हुन त राजनीतिक बाटोबाटै अगाडि बढिराख्नु भएको छ, तर यति हुँदाहुँदै पनि युवा चाहिँ अघि बढ्नुपर्छ अथवा युवाले आफ्नो क्षमताको पहिचान गर्नुपर्छ यहाँले भन्दै गर्दाखेरि चाहिँ त्यो अभिवृद्धि कसरी गर्ने भन्ने प्रश्न रहला।
त्यसको यस्तो छ, युवाले पहिचान गर्ने सन्दर्भमा चाहिँ हामीले जेनरली यो उद्यमशीलताको कुरा छ नि, उद्यमशीलताको कुरा चाहिँ विद्यालय तहमै अब सञ्चालन गर्नु पऱ्यो जस्तो लाग्छ कि। हामीले हालसालै तपाईँको हेयर कटिङ बार्बर भन्छ, छोरा मान्छेको कपाल काट्ने ट्रेनिङ, त्यो सञ्चालन गऱ्यौँ।
हो।
त्यो यति धेरै साथीहरू त्यसमा इन्ट्रेस्टेड भएर सिक्नुभयो कि, र सिकेकोलाई हामीले सिड मनी पनि दिएको थियौँ र उहाँहरू तपाईँको चाहिँ स्किल टेस्ट पनि गराउने हामीले नै जिम्मा लिएको थियौँ। अब भन्नुपर्छ तपाईँलाई, अब यहाँ तपाईँहरूको टेलिभिजन मार्फत भनिदिन्छु, तर स्किल टेस्टको कुरा चाहिँ साह्रै समस्या हुँदो रहेछ हेर्नु होइन। हामी प्रदेश युवा परिषद भनेको एउटा गभर्मेन्टको विङ्स हो, त्यो विङ्सले सिटिभिटी एउटा मात्रै छ जसले यहाँ स्किल टेस्टको काम गर्छ। त्यो चाहिँ गएको आबमा सम्झौता गरेर राजस्व बुझाएको पनि यति बेला बल्ल बल्ल अब 5-7 दिनपछि हुने अवस्थामा पुगेको छ। त्यति हुँदा पनि तर जुन त्यो तालिम हामीले दियौँ त्यसले चाहिँ परिणाम निकालेको छ। साथीहरू व्यवसायी नै भइसकेको अवस्था छ कि 3 महिनाको तालिमले नै भनेको समय सापेक्ष कुरा सिक्ने पनि प्रधान हो जस्तो लाग्यो कि। अब हामी तपाईँको मलाई लाग्छ हामीले हिजोको दिनमा के देख्थ्यौँ भने पार्लर हेर्ने हो भने धेरैजसो भारतवासी अथवा भारतीय मूलका मान्छेको, हजुर,
हाम्रो बदलिएको नजरको कुरा गरौँ, पेसाले कोही सानो ठुलो हुँदैन भन्ने सोच हाम्रो बनिसक्यो, तर उसले त्यही पेसा गर्छ र सानो छाप्रोमा बस्छ भने हेर्ने नजर फरक, ठुलो 5 स्टारमा गएर अथवा कुनै मलभित्र गएर उसले त्यही सेवा दिन्छ भने चाहिँ त्यो गजब हुन्छ क्या।
त्यसलाई क्रिएटिभिटी भन्नु पऱ्यो। त्यो अघि तपाईँले सृजनशीलताको कुरा उठाउनु भयो नि त होइन। अब त्यसलाई चाहिँ कसरी लाने भन्ने कुरा प्रधान रहेछ कि। तपाईँले एउटा सैलुनै गर्न खोज्नुभयो भने नि एउटा कैँची र एउटा रुममा बसेर गर्दा पनि भयो होइन। अब त्यसलाई अघि तपाईँले जोड्नु भएको छ त अब एसी सहित सबै बन्दोबस्ती गर्नुहुन्छ भने पनि भयो होइन। त्यसमा आफू कति इन्भेस्ट गरेर सस्टेन हुने भन्ने कुरा हो।
काम त्यही हो, त्यहाँ एकजनाले 100 रुपियाँ कमाउँछ भने त्यही अर्कोले 1000 रुपियाँ कमाउँछ त्यो एउटा कामबाट, होइन?
हो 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 हो
त्यसले गर्दाखेरि चाहिँ यहीँभित्र सम्भावना छ भनेर भन्नु मिल्यो कि मिलेन भन्ने कुरा
सम्भावना खोज्नु पर्यो, सम्भावना छ। हामीले पछिल्लो समय मलाई लाग्छ अब
भने लगानी चाहियो नि त,
लगानी चाहियो। यस्तो छ, लगानी पनि प्रधान कुरो होइन भन्छु कि म। जसले काम गर्न खोज्नु भएको छ, हामीहरू के भने लगानी चाहियो भनेको चाहिँ कसलाई हो भन्ने लाग्छ भने मलाई जसले काम गर्ने भन्दा पहिल्यै लगानी जुटाउने कुरा गरेको छ नि, त्यो चाहिँ लगानीको समस्या भयो। नत्र म तपाईँलाई उदाहरण दिन्छु, यहाँ काभ्रेमा एउटा बहिनी हुनुहुन्छ, उहाँले नर्सरीको काम गर्नुहुँदो रहेछ, कलेज पढ्दै नर्सरीको काम पनि गर्दै। त्यो बहिनीको मलाई लाग्छ 70-80 हजार रुपियाँ लगानी हो अरे जम्मा, मैले बहिनीसँग कुरा गरेँ अनुसार होइन। उहाँलाई हामीले पछि युवा महिला प्रवर्धन कार्यक्रम भन्ने एउटा हामीसँग 1 लाख रुपियाँ चाहिँ ग्रान्ट दिने कार्यक्रम थियो गएको आबमा। मैले सोधेको थिएँ त्यो बहिनीलाई, अनि के तिम्रो हुन्छ त, यो सस्टेन गर्न सकिन्छ त नानी भन्दाखेरि बहिनीले मजाले म गएर हेरेँ होइन, एकदम राम्रो बन्दोबस्ती नै देखियो कि। भनेको पैसा प्रधान कुरो होइन रहेछ, तपाईँ के भने काम गर्ने इच्छा शक्ति चाहिँ प्रधान कुरो हो कि, गरौँ भन्ने कुरा चाहिँ प्रधान हो है, चाहियो।
अलिकति धैर्यता पनि चाहियो, बिस्तारै मेरो अपग्रेड हुँदै जान्छ भनेर धैर्य गर्न सक्ने क्षमता पनि चाहियो।
हो हो, हामी चाहिँ कस्तो भएको छ भने आज ब्याङ्कबाट लोन लिनु पर्यो, आज आफ्नो एउटा व्यवसाय पनि सुरुवात गर्नु पर्यो र सँगै त्यही लोनबाट गाडी पनि चढिहाल्नु पर्यो। त्यो चाहिँ अलिकति समस्याको रूपमा देखिएको छ। तर धेरै राम्रो गर्नुभएको युवा साथीहरू पनि हुनुहुन्छ।
त्यसले एउटा वातावरण, एउटा आइडियोलोजी चाहिँ क्रिएट गरेको जस्तो मलाई लागेको छ।
अब यो तपाईँले भनेका कुराबाट चाहिँ ए हो कि क्या हो भन्ने सकारात्मक कुराहरू होइन, तपाईँ एउटा युवा भएको हिसाबले तपाईँले बुझेको हिसाबले यसलाई सकारात्मक कुराहरू गर्नुभयो, तर तपाईँले भने जस्तै साँच्चै त्यति सकारात्मक मात्र छ र भनेको क्या?
हजुर,
युवाहरू पुरै भनौँ न एउटा सडकमा तात्तेर आउने, एक प्रकारको चन्दा आतङ्कहरू पनि देखिन्छ, रगत बगाउन पनि तयार हुने, आफ्नो बगे पनि तयार हुने त्यस्तो मानसिकता पनि छ नि त। त्यसलाई त हामी नकार्न त सक्दैनौँ, त्यो कसरी त्यस्तो भइरहेछ भन्ने कुरा क्या?
होइन, त्यो चाहिँ तपाईँको सोसाइटीबाट डेभलप हुने कुरा हो कि कुन आइडियोलोजीबाट गाइड हुन खोज्छन् युवाहरू भन्ने कुराले अर्थ राख्छ कि। मैले भने नि कसैले तपाईँको गुन्डागर्दीलाई आइडियोलोजी बनाइरहेको हुन्छ, त्यो युवाले के गर्छ भने होइन होइन, त्यस्तो पनि होइन।
त्यो सबै कुरा राजनीतिले संरक्षण दियो नि त फेरि।
त्यो अहिले तपाईँ हामीले बुझेको जस्तो पोलिटिकल संरक्षणको आधारमा सबै कुरा पनि हुँदैन। हेर्नुहोस् होइन, हामी चाहिँ के भइरहेछ भने यो फेरि देशमा अलिकति तपाईँ हामीले बुझ्नुपर्ने अथवा बुझाउनु पर्ने कुरा के हो भने यही कुराले गरेर युथहरू के दिग्भ्रमित भइरहेछन् जस्तो मलाई लाग्छ भने तिमी पोलिटिक्स गर्छौ भन्यो भने I hate politics भनेको छ कि त्यो सर्फेस उत्तर दिएको छ कि उनीहरूको बुझाइ नै के छ भने नेता, नेतृत्व र राजनीतिक दल खराब छन्। त्यो पर्सेप्सन चाहिँ किन बन्यो जस्तो मलाई लाग्छ भने हामीहरूले पनि के भन्यौँ भने बिचमा नेतृत्वले गरेको एउटा दुईवटा गलत कुराहरू अथवा गलत निर्णयहरू थियो नि, त्यो निर्णयहरूलाई आधार मानेर हामीले सधैँभरि नेतृत्वलाई धारेहात लगाइराख्यौँ र त्यसले के नयाँ युवाहरूलाई के धारणा बन्यो जस्तो मलाई लाग्छ भने ओहो नेतृत्वहरू त बदमासै हुँदो रहेछन् है, उहाँहरूकै कारण चाहिँ हामीले यो मुलुक छोड्नु परेको अथवा यहाँका उद्योग कल कारखाना बन्द भएका अथवा यहाँ नयाँ उद्योग कल कारखाना नआएको अथवा राज्यले युवालाई स्पेस नदिएको भन्ने ढङ्गको धारणा बनेको जस्तो मलाई लाग्छ कि।
यो अवस्थासम्म आउनुमा राजनीतिक नेतृत्वहरूको कमी कमजोरी, उनीहरूले जसरी नेतृत्व पाए, जस्ता सपनाहरू बाँडे, त्यो पुरा गर्न नसकेपछि अन्य यस्ता किसिमको आवाज आउनु स्वाभाविक हो नि त होइन?
तर त्यस्तो होइन नि त। हो हो, त्यो स्वाभाविक हो, छ, कमजोरी स्वीकारेको छ।
उनीहरूले आफ्नो कमजोरी त स्वीकार्नु पर्यो।
मैले भने नि त पोलिटिसियनका केही केही कमी कमजोरीलाई आधार मानेर सदैव हिट गर्ने कुरा पनि हुँदैन र पोलिटिसियनले नि के
अब जनता आत्तिसके जस्तो बोल्न पाउनुपर्छ, गणतन्त्रमा बोल्न पाउनुपर्छ भन्ने कुरा थियो नि त होइन? अहिले शेरबहादुर देउवा जिन्दाबाद भन्न पनि पाइन्छ, केपी ओली जिन्दाबाद भन्न पनि पाइन्छ होइन?
हजुर हो, पाइन्छ, हजुर।
अहिले अर्को प्रचण्ड जिन्दाबाद भन्न पनि पाइने, अनि कसैले पूर्व राजा ज्ञानेन्द्र शाहलाई जिन्दाबाद भनेर भन्यो भने चाहिँ त्यहाँ चाहिँ भन्न नपाइने भन्ने चाहिँ के छ त? यो देशमा गणतन्त्र आएको के का लागि
होइन, गणतन्त्रमा वाक स्वतन्त्रता छ, भन्न नपाइने भन्ने कुरा पनि छ जस्तो मलाई लाग्दैन, तर अनावश्यक चलखेल गर्न पाइँदैन भन्ने कुरा चाहिँ होला।
हो? त्यो तपाईँ राजनीतिक आस्था राखेर यति भन्नुभयो तपाईँले।
तपाईँको त्यसो पनि होइन, हामीले राजनीतिक रूपमा आस्था मात्रै नभनौँ न यसलाई। एउटा के हो भने जनताका छोराछोरीले जुन सुख सुविधा उपभोग गर्ने एउटा वातावरण निर्माण भएको छ,
होइन, तपाईँहरू जस्तो युवाले त हो राजनीतिक नेतृत्व सच्चिनुपर्छ भनेर झकझगाउन सक्नु पर्थ्यो नि त होइन?
होइन, हामीले भनिरहेका छौँ त
भोलि तपाईँहरूले बोल्यो भने पुग्नुपर्ने ठाउँमा अवसर नपाउला भनेर चुपचाप गुमनाम भएर बस्नुपर्ने।
गलत कुरा र गलत प्रवृत्ति सच्चिनुपर्छ भन्ने कुरामा हामीहरू प्रतिबद्ध नै छौँ, हामीहरू खबरदारी नै गरिराखेका छौँ।
हजुर,
होइन, राजनीतिक नेतृत्वले पनि मलाई लाग्छ सुझबुझले गलत काम गर्नु हुँदैन। कतिपय कुराहरू गर्ने सन्दर्भमा त्यो परिणाम तलमाथि हुनसक्छ, त्यस्तो हुँदा सच्चिनुपर्छ, जनताको बिचमा जानुपर्छ।
तपाईँ त एउटा युवा, तपाईँलाई लाग्छ जस्तो गणतन्त्र देशमा आयो, व्यवस्था उल्टाउने तत्त्वहरू चाहिँ सक्रिय भयो भनेर शीर्ष नेतृत्वहरूले भन्छन् क्या होइन?
हजुर,
साँच्चै त्यस्तो भएको आभास हुन्छ तपाईँलाई?
होइन, अलिकति अराजकता देखिएको छ र त्यो अराजक व्यक्तिहरूसँग केही केही समस्यामा परेका जनता पछि लागेका छन्, यति हो कुरा।
तपाईँले त सिधै त्यो हिजोको आन्दोलनलाई इङ्गित गर्न खोज्नु भएको जस्तो देखियो। त्यसो हो भने अराजक तत्त्वले जुन दिन आन्दोलन गरेको थियो, आधिकारिक रूपमा संसदमा पनि दोस्रो दलको रूपमा भूमिका खेलेको, पटक पटक सरकारको नेतृत्व गरेको पार्टीभित्रको भातृ सङ्गठनले त्यही दिन चाहिँ किन आन्दोलन गर्नु पर्थ्यो त?
हजुर, होइन, त्यो चाहिँ हो, यहीँ छ कि समस्या।
त्यो अराजकता भएन?
होइन होइन, त्यसलाई अराजकताको रूपमा नबुझ्नुहोस्। त्यो जसले अराजकता गर्यो उसलाई प्रश्न गर्नु पर्यो र ब्लेम गर्नु पर्यो। मलाई लाग्छ मैले थाहा पाएअनुसार के हो भन्दाखेरि त्यो पूर्व घोषित कार्यक्रम हो, महँगी भ्रष्टाचार को विरुद्ध सरकारलाई खबरदारी गर्ने कार्यक्रम यो अर्को समूह भनौँ न अब, जसले चाहिँ विविध खालको माग राखेर कार्यक्रम गरेको छ, एउटा अराजक समूहहरूको झुन्ड भनौँ, त्यो चाहिँ जुदाउन लिएर आइएको हो कि जाना जानी
त्यसो तपाईँलाई बल्खुमा आएका सबै त्यो अराजक समूहको झुन्ड जस्तो लाग्छ?
लाग्छ भन्दा पनि नेतृत्व होइन होइन, मैले भनेको कुरा चाहिँ नेतृत्व गर्ने मान्छेको कुरा गरेको।
त्यो आशावादी मान्छेहरू पनि छन्, तपाईँले अघि आफै भन्नुभएको कुरा हो, यो परिस्थितिबाट निराश भएका व्यक्तिहरू पनि छन् भनेर।
आशा राखेर हिँड्ने मान्छे त सदैव तपाईँले हेर्न सक्नुहुन्छ नि त। हरेक परिस्थितिमा एउटा आशावादी मान्छेले त के गर्छ भन्दा हाम्रो मनोभावना बोलिदिँदाखेरि ओहो यसले चाहिँ हाम्रा निमित्त लड्छ कि हाम्रा निमित्त बोल्छ कि भनेर जनता त पछि लागेकै अवस्था छ नि, होइन। त्यहाँ पनि के हो त भन्दा मैले तपाईँको टेलिभिजन मार्फत आएर यहाँ बोलिरहेको अघि तपाईँले पनि भन्नुभयो ओहो तपाईँले कुरा गर्दा त अब युवाहरू वास्तवमै चाहिँ यति धेरै अवसर प्राप्त गरेका छन् त भन्नुभयो नि त, होइन। मैले दिग्भ्रमित गरेको पनि हुनसक्छ नि त, तपाईँले अघि भन्नुभयो नि त, होइन। तर के हो भने मैले चाहिँ डेटामा रहेर राज्यको आधिकारिक कुरा बोल्ने कुरा मबाट जाने कुरा भयो, होइन।
तर तपाईँ जिम्मेवारीमै नभएको मान्छेले त जे पनि भनिदिन सक्ने भयो, जसो पनि गरिदिन सक्ने भयो। फेरि के हो भने यो तपाईँको नेसनल टेलिभिजनमा आएर यस्ता खालका कुरा बोल्न नपाइएला, गैर जिम्मेवार मान्छेले गर्न नसक्ला। तर अहिले त किनभने समाजलाई भुल्याउने त विविध
होइन, स्पष्ट भन्नुहोस् न, अहिले यहाँ बस्दा एउटा कुरा अनि यो कुराकानी सकेपछि चिहानी बेलामा अर्को कुरा गर्ने स्थितिले त झन् थप निराश परिस्थिति रहेछ भनेर मान्छे त झन् अन्यलमा पर्छ नि।
गर्न सक्छन् नि त। होइन, मैले तपाईँलाई उदाहरण दिएको कि गर्न सक्छन् नि त, मान्छेले मिसलिड त्यसरी गरिरहेको छ भनेर तपाईँको प्रश्नको जवाब दिएको कि मैले। मिसलिड गर्ने सन्दर्भमा त मान्छेले बहुरूप बनाउन सक्ने भयो नि त। किनभने आज त तपाईँको टेलिभिजनमा म यहाँ आउन पाउनुको पछाडि त म प्रदेश युवा परिषदको कार्यकारी उपाध्यक्ष भएको हैसियतले राज्यको एउटा विङ्सको रिप्रेजेन्ट गर्ने हिसाबले आउन पाएँ होला नि त, होइन? तर के छ भने मैले अरू स्रोतको प्रयोग गर्ने हो भने त अहिले चाहिँ न राज्यमा दर्ता हुनु परेको अवस्था छ न केही छ, पान पसल जस्तै मिडियाहरू छन् नि त, होइन? त्यसो हुँदा त के हुने भयो भने घरमा बसेर आएका चिजलाई हेरेर धारणा बनाउने मान्छेहरू त आशावादी हुने भयो नि त।
होइन, अहिले पछिल्लो समय चाहिँ गणतन्त्रमा अलिकति स्वतन्त्रता, आफ्ना मुद्दाहरूलाई बोल्न पाइन्छ भन्दै गर्दा चाहिँ यो सामाजिक सञ्जालमा सरकारले नियमन गर्नु पनि यति नै बेला, अनि आन्दोलन त सधैँ माइती घरको निषेधाज्ञा जहाँ लगाएको छ त्यही आन्दोलन त्यही राजनीतिक नेतृत्वहरूले गर्थे, ती ठाउँहरूमा निषेधाज्ञा। अब आज त पछिल्लो समय बल्खुमा आन्दोलन गरेर नि यहाँहरूले अराजक रूपमा व्याख्या गर्नुभए पनि अभियन्ताको रूपमा परिचित दुर्गा प्रसाईलाई चाहिँ नजरबन्दमा राखेर चाहिँ सरकार त झन् निरङ्कुश बन्यो, यो शैलीमा गयो भन्दै गर्दा झन् मान्छेले दुखी भयो कि।
होइन, यसो गरौँ न, त्यता नजाऊँ। म एज अ प्रदेश युवा परिषदको उपाध्यक्षको हैसियतले हजुरसँग केही प्रदेशका युवाहरूको सन्दर्भमै गफ गर्दा ठिक हुन्छ जस्तो मलाई लाग्छ। ती युवा साथीहरूलाई
त्यो तपाईँलाई त्यो पदमा बसिसकेपछि त्यो जिम्मेवारीले गर्दाखेरि त्यो बोल्न असहजता हो।
त्यसो भन्दा पनि हामी विषय केन्द्रितै जाऊँ न भन्ने कुरा। अब त्यो ठिक छ, उहाँहरूका कुरा नि विविध ढङ्गको होला। मैले एउटा चाहिँ राज्यको एउटा
अनि तपाईँ त्यसमा जोडिनुहुन्छ, मैले तपाईँलाई यो परिस्थितिसँग निराश बनाउन खोजेको होइन। तपाईँ युवा परिषदसँग जोडिँदै गर्दा तपाईँ नेकपा एमालेसँग जोडिनु भएको थियो, त्यो हिसाबले तपाईँ युवा परिषदसम्मको तपाईँ अङ्ग बन्नुभयो।
हजुर होइन ठिक छ, मैले त्यसमा
अनि युवा सङ्घको हिजो मङ्सिर 7 गतेको आन्दोलन थियो, त्यो भनिसकेपछि
धारणा राखेँ। अब धारणा राखेँ, व्यक्तिगत रूपमा नजाउँ भन्ने मेरो कुरा के ठिक छ। मैले आफ्नो 7 गतेको सन्दर्भमा हजुरले सोध्नुभयो, मैले राखेँ, अब त्योभन्दा थप अगाडि नजाउँ भन्ने कुरा। बरु यही प्रदेशका युवालाई चाहिँ कसरी समृद्ध बनाउने, कसरी उद्यमी बनाउने, होइन?
ल ठिक छ। 7वटा प्रदेश छन्, तपाईँ बागमती प्रदेशभित्र पर्नुभयो होइन, फरक तात्विक भिन्नता के देख्नुभयो त?
हो।
जस्तो दूरदराजको प्रदेशको एउटा प्रतिनिधित्व गर्नु र यो बागमती प्रदेश त एक हिसाबले सँगै राजधानीभित्रकै हिस्सा भयो नि त, त्यो हिसाबले अलिकति सहज हो तपाईँहरूलाई युवाहरूसँग काम गर्न?
होइन, अलिकति चुनौती चाहिँ हो बरु। कस्तो भन्दा यहाँका युवा साथीहरू अलिकति प्रविधिमा पोख्त र अलिकति राज्यले दिने कुराका सन्दर्भ र राज्यले अथवा कुनै पनि निकायले गरेका सही अथवा गलत कुरा प्रष्ट रूपमा औँलाउने र त्यसका सन्दर्भमा प्रतिवाद गर्न सक्ने अथवा त्यसमा सहकार्य गर्न सक्ने दुवै क्षमता राख्ने। त्यसो हुँदाखेरि कस्तो हुँदो रहेछ भने अवसर सँगसँगै चुनौती पनि आउँछ। हामीले गर्ने गतिविधि सहयोग गर्ने साथीहरू पनि यहाँ नै धेरै हुनुहुन्छ। हामीलाई प्रदेश युवा परिषदलाई एउटा उचाइमा पुर्याउनका निमित्त, किनभने यो संस्था एउटा फङ्सन भएको भर्खर 2 वर्ष भयो, हामीसँग यथेष्ट कर्मचारी पनि छैनन्, तर त्यति हुँदा पनि हामीले मलाई लाग्छ इभेन्टहरू गरि नै राखेका छौँ, युवाहरूका बिचमा पुगेकै छौँ। त्यो कसरी पोसिबल भइरहेको छ भन्दा हामीले एज अ भोलिन्टियर युवा साथीहरूको सहयोग र साथ लिएर हामी अगाडि बढेका छौँ। त्यसमा चाहिँ के छ भने हामीलाई चुनौतीसँगै अवसर पनि प्राप्त भएको छ। अब अरू प्रदेशका सन्दर्भमा त अब 2वटा प्रदेश, मलाई लाग्छ 3वटा प्रदेशमा मात्रै प्रदेश युवा परिषद फर्मेसन भएको अवस्था छ, सुदूरपश्चिम र गण्डकी, हाम्रो बागमती। यो सन्दर्भमा अलिकति सहजता पनि बागमती प्रदेश युवा परिषदलाई नै छ, अलिकति चुनौती पनि बागमती प्रदेश युवा परिषदलाई नै छ जस्तो लाग्छ। यसमा चाहिँ
यहीँभित्रै भएका युवाहरू जो देशमै हुनुहुन्छ उहाँहरूको लागि त यहाँहरूले काम गर्ने मौका पाउनुहुन्छ, तर देशबाट बाहिर जानुभएको युवा छ नि उहाँहरूलाई पनि रोक्नुपर्छ भन्ने किसिमको आधारहरू तयार भएको छ कि छैन?
हजुर होइन, त्यसमा मेरो व्यक्तिगत कुरा छ। यसमा चाहिँ रोक्ने भन्ने सन्दर्भमा चाहिँ म आफू एग्री छैन, होइन। जानेको सन्दर्भमा चाहिँ मेरो कुरा हो भने के का निमित्त जान खोजिएको हो। जस्तो हामीले अहिले +2 गर्न साथ विद्यार्थी पठाइराखेका छौँ, होइन, त्यो हामीले ब्याचलर पास नगरिकन एनओसी नदिने अथवा चाहिँ फुल स्कलरसिप बाहेक नपठाउने छ नि त, अप्सनहरू हामीसँग छ युथलाई रोक्नका निमित्त, होइन। अहिले चाहिँ कस्तो भयो भन्दाखेरि हामीले जसलाई पनि सहज रूपमा विदेश जाने वातावरण निर्माण गरिदियौँ जस्तो लाग्छ, एउटा त्यो। अर्को कुरा के भन्दाखेरि जस्तो विदेशै जाने सन्दर्भमा नि सिप सिकेर जाने। अब हाम्रो डाटाले के भन्दो रहेछ भने तपाईँको 24% युवा तपाईँको अर्धदक्ष छन्, 2% युवा मात्रै दक्ष छन्, होइन, बाँकी युवा चाहिँ तपाईँको अदक्ष नै छन्। अनि तपाईँको सिप सिकेर गएका युवा भयो भने त्यही काममा जाँदाखेरि अलिकति राम्रो पोस्ट पनि, रिलायबल पेमेन्ट पनि प्राप्त गर्ने भए।
तर यसै जाँदाखेरि के हुने भयो भन्दा त्यो हातमुख जोड्ने मात्रै वातावरण बन्ने खालको चाहिँ अवस्था हुन्छ। त्यसैले यसलाई मलाई लाग्छ हामीले दक्ष जनशक्ति उत्पादन गर्ने सकिन्छ, राज्यमै ती युथहरूलाई काम गर्ने वातावरण निर्माण गर्ने सकिन्न, युवाहरूले चाहेको ठाउँमा जाने वातावरण सृजना गर्ने, यस हो, त्यो राज्यले नै इनिसिएसन लिनुपर्छ जस्तो लाग्छ।
त्यो राज्यले गर्नु पर्यो, ठीक छ। त्यो अन्त्यमा छौँ हामी। त्यो चाहिँ राज्यले गर्ला अथवा नेतृत्वले जिम्मेवारी देला भन्दै गर्दा पनि युवाहरू स्वयंले पनि त्यो जिम्मेवारी लिनको लागि आफैलाई सक्षम बनाउने अथवा नेतृत्व लिन सक्छु भन्ने ठाउँमा बनाउने प्रयासहरू चाहिँ गरेको देखिन्छ कि देखिँदैन?
हजुर,
होइन, मैले तपाईँलाई दिन्छु अनि तपाईँले लिने भन्दा पनि तपाईँ आफैले चाहिँ ए उसैलाई दिनुपर्छ है भन्ने योग्य बन्नु पर्यो नि।
त्यसरी त मैले भने हजुर होइन, त्यो त त्यही, त्यो त मैले भने नीति निर्माण गर्ने कुरा भएकै छ, खालि त्यसमा समन्वयको अभाव छ कि यहाँ पुलको काम कसले गर्छ भन्ने कुरा हो। जस्तो अहिले प्रदेश युवा परिषदले के गरिरहेको छ भने धेरै कुराहरू छ नि यहाँ। युवा वैज्ञानिक कोष बनेको छ सामाजिक विकास मन्त्रालय अन्तर्गत, तर वैज्ञानिक साथीहरू त्यहाँ पुगेको देखिन्न। हुन त कतिपय साथीहरूको कुरा के भन्छ, अलि अलि न्यारो चाहिँ तपाईँको त्यसको कार्यविधिहरू अलिक कन्जस्टेड छ, हामीहरू एडजस्ट हुन नसक्ने टाइपको छ भन्ने कुराहरू छ। त्यसो हो भने सम्बन्धित ठाउँमा राख्नुपर्छ कुरा, संशोधन गर्न सकिन्छ नि त, त्यो संशोधन हुने पाटो हो होइन। त्यो चाहिँ के रहेछ भन्दा राज्यले सिप सिकाउन मान्छे बोलाउँछ, सिप सिक्ने मान्छे बिचमा पुग्दैन। ऊ सिप सिक्न खोजेर हिँडिरहेको छ, उसले सिप सिक्ने ठाउँ पाउँदैन, राज्य सिप सिकाउने मान्छे खोजेर हिँडिरहेको छ, भेट्दैन। त्यसको लागि चाहिँ यस्तो पुलको काम गर्ने सन्दर्भमा चाहिँ प्रदेश युवा परिषद जस्ता विङ्सहरू र स्थानीय सरकार जो बनेको छ अहिले मुलुक सङ्घीयतामा गएछौँ, त्यो स्थानीय तहमा पनि अहिले यो प्रदेश युवा नीतिले के भन्छ भने प्रदेश युवा नीतिले चाहिँ स्थानीय तहमै युवा समितिहरू निर्माण हुनुपर्छ र जसले चाहिँ वास्तविक रूपमा युवाहरूको भावनाको प्रतिनिधित्व गर्दै युवालक्षित गतिविधिहरू सञ्चालन गर्नुपर्छ र त्यहाँ भएको यथेष्ट स्रोत साधन चाहिँ युवाको विकासको निमित्त परिचालन गर्नुपर्छ भनेर बोलेको छ।
हस् हस् हस्, धन्यवाद। तपाईँको कुराबाट निराश हुनु पर्दैन, आशावादी रहौँ होइन।
आशावादी रहौँ,
युवाहरूको भविष्य यही देशभित्रै खोज्न सकिन्छ, बाहिर जान हतार गर्नु परेन।
यहीँ छ, हतार गर्नु पर्दैन।
हस्, धन्यवाद।
हस् हस्।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा पछिल्लो समय देखिएको राजनीतिक खिचातानी र त्यसमा चाहिँ राजनीतिकको शीर्ष नेतृत्वले युवाहरूलाई प्रयोग मात्र गरेको, नेतृत्वमा आउन नदिएको र युवाहरू त्यसमै दिग्भ्रमित भएको हो कि भन्ने किसिमको विश्लेषण भइरहेको छ। यिनै परिस्थितिलाई हामीले केलाउने प्रयास गरेका थियौँ। आजको लागि कार्यक्रम इस्यु अफ the day यति नै। बिदा पाऊँ, नमस्ते।